इन्टरनेट जमाना युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनलाई स्वागत छ। म लक्ष्मण खत्री। पछिल्लो समयदेखि मैले विभिन्न किसिमको यो गाडी सम्बन्धीको भिडियो टिप्सहरू बनाउँदै आइरहेको छु र यसै क्रममा आज चाहिँ मैले यो बोलेरो जिप कसरी चलाउने र बोलेरो जिपमा फोर व्हील कसरी लगाउने भन्ने सम्बन्धीको भिडियो टिप्स बनाउन गइरहेको छु र अफरोडमा यो अफरोड बाटोमा कसरी गाडी कुदाउने भन्ने विषयमा यो भिडियो टिप्स बनाउन गइरहेको छु। हेरिदिनु होला, मन पराएर लाइक कमेन्ट सेयर गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ, पहिलोचोटि हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर जोडिनु होला, ताकि भोलि भोलि पनि मैले यस्तै गाडी सम्बन्धीको भिडियो टिप्सहरू बनाउँदै तपाईँहरू समक्ष अपलोड गर्नेछु। र सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला, ताकि मैले भोलि गएर भिडियो टिप्स मैले फेरि बनाएर राखेको फर्स्टमै तपाईँले हेर्न पाउनुहुनेछ। र यही गाडीको भिडियो टिप्स बनाउने सन्दर्भमा आज चाहिँ म यो एउटा अफरोड बाटोमा तपाईँहरूलाई देखाउन पनि गइरहेको छु। देखि पनि रहनु भएको छ, यस्तो बाटोमा पनि गाडी हिँड्छ र भन्ने खालको बाटो पनि देख्नु भएको छ। हो, यस्तो बाटोमा चाहिँ तपाईँको सानो गाडीहरू लिएर हिँड्ने त सम्भवै हुन्न र यो बाटोमा चाहिँ विशेष गरेर फोर व्हील गाडीहरू मात्रै कुद्छन् है, र एकदम एक्सपिरियन्स ड्राइभरहरूले मात्रै लिएर हिँड्न सक्छन्। र त्यस्तै गरेर कसरी चाहिँ लिएर हिँड्न सकिन्छ भनेर चाहिँ मैले यो पहिला पनि यही बोलेरो जिप मार्फत तपाईँहरू समक्ष भिडियो टिप्स बनाएर राखेको थिएँ। र यसमा चाहिँ फोर व्हील गियर लगाएर हिँड्नुपर्ने हुन्छ, यस्तो हुन्छ। र यो भनेको नर्मल गियरहरू भयो है, यो 5 गियरसम्मको छ यो। र त्यस्तै गरेर फोर व्हील गियर चाहिँ यो हुन्छ। यो फोर व्हील गियर लगाइसकेपछि चाहिँ जस्तोसुकै बाटोमा पनि एकदमै पावरफुल हुन्छ र हिँड्न सकिन्छ। र यो कसरी लगाउने, कसरी लिएर हिँड्ने भन्ने विषयमा म तपाईँहरूलाई थोरै अहिले देखाउने छु र फेरि पुनः अर्को भिडियो पनि बनाएर तपाईँहरू समक्ष फेरि अपलोड गर्नेछु। हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला। र अहिले मैले यो गाडी स्टार्ट गर्न गइरहेको छु। यहाँ चाबी राखिसकेको छ है, टक्कै एकचोटि दिने। यो पहिले पनि मैले टिप्स बनाइसकेको छु। र यसरी स्टार्ट गर्ने र खुट्टा ट्याक्क, खुट्टा चाहिँ भन्नुहुन्छ भने अब एउटा हाले यो क्लच अहिले नले पनि हुन्छ, ब्रेकमा हुन्छ, ओह्रालोमा छु म अहिले। र अब गियर लगाउने, क्लच सट्ट फुल क्लच लिने र नर्मल गियर एकमा राख्ने अगाडि र ह्यान्ड ब्रेक डाउन गर्ने है। ह्यान्ड ब्रेक डाउन गरिसकेपछि सट्ट दायाँ बायाँको लुकिङ ग्लासले पछाडिसम्म देखियोस् है, यसरी नै पछाडिको लास्ट भागसम्म देखिनुपर्ने हुन्छ, त्यो मिलाउनुहोस् र सिट बेल्ट लगाउनुहोस्। लगाइसकेपछि अब यो कच्ची रोडमा कसरी हिँड्ने भन्नुहुन्छ होला, सट्ट एक गियर लगाइदिइसकेपछि क्लच छोडेर बिस्तारै छोड्दै आउनुहोस् र तपाईँको ब्रेकले थामेर ओह्रालोमा तपाईँको एक्सिलेटर खासै दिइराख्नु पर्दैन, रेस दिनु पर्दैन र एकदमै थामेर यसरी हिँड्नुपर्ने हुन्छ, बिस्तारै है, एकदमै बिस्तारै हिँड्नुपर्ने हुन्छ र एकदमै लेन्जिङ हुन्छ, एकदमै उफ्रिन्छ। यसलाई चाहिँ गाडी आफूले एकदम कन्ट्रोल गरेर लिएर हिँड्नुपर्ने हुन्छ। र यसरी नै अब यो फोर व्हील गियर कसरी लगाउने र फोर व्हील गियर के हो, फोर व्हील गियरले के काम गर्छ भन्ने सम्बन्धीको भिडियो टिप्सहरू म फेरि पनि बनाउने छु। तपाईँले भने मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। र के कमी कमजोरी छ भिडियोमा, तपाईँलाई कस्तो खालको भिडियो टिप्स बनाइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ, त्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला, ताकि भोलि भोलि मैले त्यस्तै त्यस्तै भिडियो टिप्सहरू बनाउँदै जानेछु। र मैले यो चाहिँ भिडियो अहिले खास गरी अफरोड बाटोमा कसरी कुदाउने भन्नुहुन्छ होला। मैले अहिले यो मसँग क्यामेराम्यान साथी नभएको कारणले म आफै क्यामेरा यो मोबाइलबाट बनाइरहेको छु है। एउटा हातले अब स्ट्रिङ लिएर बाटो एकदम अप्ठ्यारो छ, ओह्रालो बाटो है, देख्नु पनि भइरहेको होला। र यसरी एकदमै यस्तो ओह्रालोमा चाहिँ थोरै क्लच लिएर हैन, गाडी स्टप हुन लाग्यो भने थोरै क्लच लिइदिने, होइन भनेदेखि ओह्रालोमा एक्सिलेटर रेस दबाउनु पर्दैन, सिर्फ ब्रेकले गाडी थामेर एक गियरमा राख्ने र यसरी हिँड्नुपर्ने हुन्छ। है। अब यस्तै हो गाउँघरतिर तपाईँ यदि अब नयाँ ड्राइभर हुनुहुन्छ हैन, अथवा सिकिसक्नु भएको छ, गाडी राम्रो कुदाउन सक्नुहुन्छ भनेदेखि बोलेरो जिपहरू लिएर तपाईँहरू आफ्नो ठाउँमा व्यावसायिक रूपमा पनि बोलेरो जिप लिएर चाहिँ पेसेन्जरवाला बोलेरो जिप लिएर चाहिँ व्यावसायिक रूपमा तपाईँले चलाउन सक्नुहुन्छ। तर त्यो गाउँघरमा यस्तो कच्ची अफरोड बाटोमा यदि तपाईँ त्यसरी गाडी लिएर हिँड्नुहुँदैछ भनेदेखि फर्स्टमै गाडी किनेर एकैचोटि नकुदाउनु होला। साथीभाइहरूसँग त्यही रुटमा पहिला एक दुई महिना हिँड्नुहोस्, ट्रेनिङ गर्नुहोस्, अनि आफू सक्षम एकदमै पर्फेक्ट ड्राइभर, त्यो कच्ची रोडको लागि अफ रोडको लागि पर्फेक्ट ड्राइभर भइसकेपछि मात्र गाडी लिएर हिँड्नु होला भन्न चाहन्छु। एकदमै गाह्रो हुन्छ फर्स्ट फर्स्ट टाइममा यो कच्ची रोडमा। पिच रोडमा त अब जो कोहीले पनि कुदाउन सकिन्छ है, अफ रोडमा एकदमै गाह्रो हुन्छ। र अहिले बर्खाको टाइममा झन् गाह्रै हुन्छ, बाटो हिलो हुन्छ, त्यसकै लागि एकदमै फोर व्हिलको आवश्यकता पर्छ। फोर व्हिल बिनाको गाडी त अब टु व्हिलको त खासै सम्भवै हुँदैन अफ रोडतिर, फोर व्हिल चाहिन्छ। र फोर व्हिल कसरी लगाउने, फोर व्हिल गियर सम्बन्धीको भिडियो टिप्स बनाएर राखिदिनु होला भनेर धेरै साथीभाइहरूले भन्नुभएको छ। त्यो मैले अर्को भिडियो टिप्स बनाएर राख्नेछु, ताकि तपाईँहरू मेरो यस च्यानलमा जोडिएर सब्सक्राइब गरेर जोडिएर रहनु होला भन्न चाहन्छु। र अहिले चाहिँ म मेरो साथी क्यामेराम्यान नभएर अब त्यति राम्रो भिडियो त बनाउन सकिरहेको छैन, तर पनि यसो लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला भन्न चाहन्छु। हस् त अहिलेलाई यति नै, धन्यवाद।